3 मा हामीलाई हावापानीमा प्रभाव पार्ने तत्त्वहरू, हावापानीका प्रकार र यसले वनस्पति, जीवजन्तु र मानवीय जनजीवनमा पार्ने प्रभावहरूको बारेमा सिकाउने उद्देश्य लिएको छ। र यस पाठमा हामीले सिक्नुपर्ने विषयवस्तुहरू भाइ बहिनीहरू, उष्णमण्डलको परिचय दिन, उष्णमण्डलमा पाइने हावापानीको सूची तयार पार्न, भूमध्य रेखीय उष्ण तृणभूमि, उष्ण मरुस्थलीय र उष्ण मौसमी हावापानीको क्षेत्रको अवस्थिति, हावापानीको अवस्था, यस क्षेत्रमा पाइने वनस्पति र वन्यजन्तुहरू, जनजीवन र आर्थिक क्रियाकलापको बारेमा हामीले सिक्नेछौँ। यहाँहरूलाई थाहा रहेछ, यस एकाइबाट हामीलाई एसईमा सोधिने दुईवटा प्रश्नहरू हुन्, जसमध्ये प्रश्न नम्बर 18 र प्रश्न नम्बर 22। 18मा ज्ञान र बोध तहको प्रश्न सोध्छ भने 18 प्रश्न नम्बर 22मा प्रयोग र सृजनात्मक यसमा नक्सा कार्यको कुरा गरिनेछ। 0 देखि 30 डिग्री अक्षांशमा पाइन्छ, गर्मी धेरै हुने हुँदा पातला लुगा लाइन्छ। उष्ण मण्डल वर्षैभरि गर्मी धेरै हुने, हावापानीका चार क्षेत्र सधैँ मनमा गुने। भूमध्य हावापानीमा जङ्गल हुने घना, उष्ण तृणभूमि हो विश्वको चिडियाखाना। उष्ण मरुस्थलीयमा मरुभूमि धेरै, उष्ण मौसमी हावापानीको देश हो मेरै। यसबाट पनि हामी के कुरा सिक्दैछौँ भन्ने कुरा सहज हुन्छ। अभ्यास गर्नुहोला।
उष्ण मण्डल हैन, भूमध्य रेखाको लगभग 30 डिग्री उत्तर र दक्षिण बीचको यो तातो क्षेत्र। आज हामीसँग भएका केही सामग्री र भिडियो क्लिप हेरेर यही विशाल क्षेत्रभित्र लुकेका अनेकौं हावापानीको संसार च्याउनेछौँ। यहाँ त एउटै क्षेत्रभित्र पनि कति धेरै फरक हुँदो रहेछ। के के छन् त खास कुरा?
हो, सुन्दा अलि अचम्म लाग्न सक्छ, तर भूमध्य रेखा वरिपरिको यो तातो बेल्टभित्र पनि मौसम र प्रकृतिमा निकै विविधता छ। आज हामी मुख्य चार थरीका हावापानी, भूमध्य रेखीय, सवाना अनि मरुस्थलीय र मौसमी, यिनका विशेषताहरू, वनस्पति, जीवजन्तु र त्यहाँ मानिस कसरी बसेका छन् भन्ने बारे अलिक गहिरिएर कुरा गर्नेछौँ।
ल, त्यसो भए सबैभन्दा पहिले भूमध्य रेखाकै छेउछाउको क्षेत्रबाट सुरु गरौँ न त। 5 डिग्री उत्तर दक्षिणभित्र पर्ने, जस्तै एमाजोन, कङ्गो बेसी, मलेसिया, इन्डोनेसियातिर। त्यहाँ त सधैँ उस्तै उस्तै हुन्छ भन्छन् नि।
एकदम। त्यहाँ कस्तो भने वर्षैभरि औसत तापक्रम 27 डिग्री सेल्सियस जति हुन्छ। अनि तापान्तर, मतलब दिन र रातको तापक्रममा खासै फरक पर्दैन, जम्मा 2 डिग्री मात्रै।
ए, जम्मा 2 डिग्री।
ओ, अनि अर्को कुरा, हरेक दिन दिउँसोतिर मुसलधारे पानी पर्छ। त्यो पनि संवहनिक वर्षा, मतलब जमिन तात्दा हावा माथि गएर के अरे अचानक पानी पर्ने खालको। वर्षमा 200 सेमीभन्दा बढी।
बाप्रे, 200 सेमी हरेक दिन जस्तो?
अँ, लगभग। दिनरात बराबर हुन्छ, ऋतु परिवर्तन भन्ने नै हुँदैन। यही निरन्तर गर्मी र पानीले गर्दा त्यहाँ एकदमै घना, अग्ला अनि कडा काठका रुखहरूको जङ्गल उम्रिएको छ, जसलाई अमेजनतिर सेल्वाज भनिन्छ।
वाह, सेल्वास! यस्तो ठाउँ त जीवजन्तु र बोटबिरुवाको लागि स्वर्गै होला नि है। जैविक विविधता त गजबकै होला।
हो नि, एकदमै। अजिङ्गरदेखि चिम्पान्जी, हजारौं थरीका चराचुरुङ्गी। यो त जैविक विविधताको मतलब हटस्पट नै हो, किनभने यहाँ मौसम लामो समयदेखि स्थिर छ, हैन? त्यसले गर्दा अनेकौं जीवले फस्टाउने मौका पाए।
ए।
तर एउटा रोचक कुरा के छ भने अमेजन र कङ्गो जस्ता ठाउँमा यति धेरै स्रोत भए पनि त्यो घना जङ्गल र रोग किराले गर्दा मान्छेलाई बस्न त्यति सजिलो छैन। त्यहाँ अझै पनि रेड इन्डियन र पिग्मी जस्ता फिरन्ते समूह सानो सङ्ख्यामा छन्। तर पूर्वतिरका टापुहरू जस्तै मलेसिया, इन्डोनेसियामा चाहिँ अलि फरक छ। त्यहाँ समुद्री पहुँच र व्यापारले गर्दा अलि विकसित बस्ती र जीवनशैली पाइन्छ। खेती, उद्योग, पर्यटन सबै चल्छ।
ए, भनेपछि ठाउँ अनुसार फरक रहेछ, त्यही क्षेत्रभित्र पनि। ल, अब त्यो बाक्लो अँध्यारो जङ्गलबाट अलिकति खुला घमाइरो ठाउँतिर लागौँ न त, जहाँ रुखभन्दा घाँस बढी देखिन्छ भनिन्छ। त्यो 5देखि 20 डिग्री अक्षांशतिरको सवाना क्षेत्र, अफ्रिकाको सुडान वा ब्राजिलको पठार जस्तो।
हो, सवानामा आइपुग्दा मौसम फरक भइहाल्छ। यहाँ कस्तो हुन्छ भने गर्मीयाममा तापक्रम 32 डिग्रीभन्दा माथि जान्छ र पानी पनि पर्छ, 50देखि 150 सेमी जति।
तर हिउँ चाहिँ न्यानो हुन्छ, 21 डिग्री जति, तर एकदमै सुक्खा।
ए, सुक्खा हिउँद।
हो, पानी कम र सुक्खा मौसम हुने भएकाले अग्ला रुखहरू फाट्टफुट्ट मात्र हुन्छन्। बरु अग्ला लामा घाँसे मैदान फैलिएका हुन्छन्। ठाउँ अनुसार यिनलाई भेनेजुएलामा लानोस, ब्राजिलमा क्याम्पोस अनि अफ्रिकामा चाहिँ सवाना भन्छन्।
ए, यही ठाउँलाई त संसारको चिडियाखाना भन्दा रहेछन् नि। साँच्ची त्यस्तै हो र?
बिल्कुल। त्यहाँ जिराफ, जेब्रा, हात्ती, गैँडा जस्ता ठूला शाकाहारी जनावर प्रशस्तै पाइन्छन्। अनि तिनलाई खाने सिंह, चितुवा जस्ता मांसाहारीको त जमघट नै हुन्छ। त्यसैले चिडियाखाना भनिएको हो एक किसिमले।
गजब।
तर यहाँको मानव जीवन अलि कठिनै छ। अफ्रिकामा हेर्ने हो भने मसाई, हाउसा जस्ता जातिहरू अझै पनि परम्परागत फिरन्ते जीवन बिताउँछन्, पशु पाल्छन्। गरिबी छ, तर आजकल व्यावसायिक खेती, पशुपालन र विशेष गरी राष्ट्रिय निकुञ्जमा आधारित पर्यटन अनि फिल्म सुटिङका लागि पनि सम्भावना बढ्दै गएको छ।
फिल्म सुटिङ पनि? ए हो र।
हो, त्यो खुला परिदृश्यले गर्दा।
ल, अब एउटा बिल्कुलै फरक ठाउँतिर लागौं जहाँ पानी नै पर्दैन जस्तो लाग्छ, उष्ण मरुभूमि। त्यो 20-30 डिग्री अक्षांशको पश्चिमतिर, हैन? सहारा, कालाहारी, थार जस्ता। सुन्दै पनि अलि अत्यास लाग्दो।
हो, यहाँको विशेषता नै चरम अवस्था हो। दिनमा बालुवा तातेर 40 डिग्रीभन्दा माथि पुग्छ अनि रातमा त्यही बालुवा चिसिएर तापक्रम 10 डिग्रीभन्दा पनि तल झर्छ।
कस्तो फरक!
एकदम। पानी त वर्षमा मुस्किलले खै 12 सेमी जति पर्ला, नपरे जस्तै हो। त्यसैले यहाँ पानी जम्मा गरेर राख्न सक्ने काँडादार बोट बिरुवा जस्तै क्याक्टस मात्र भेटिन्छन्।
त्यस्तो ठाउँमा जीवन कसरी चल्छ होला? अनि ऊँटलाई किन मरुभूमिको जहाज भनेको होला?
यहाँ जीवन साँच्ची नै कष्टकर छ। मान्छेको बस्ती एकदमै पातलो छ, हैन? ऊँटले चाहिँ भारी बोक्ने, दुध दिने, मासु दिने अनि पानी नखाई धेरै दिन टिक्न सक्ने भएकाले नै यो मरुभूमिको यात्रा र जीवनका लागि एकदमै आवश्यक छ। त्यसैले जहाज भनिएको हो, सहाराको जहाज।
ए, बुझियो।
तर मरुभूमिको बीचमा पनि कतै कतै पानीको स्रोत भेटिने र अलिअलि खेती हुने ठाउँ हुन्छ। त्यसलाई मरुद्यान भनिन्छ। त्यहाँ चाहिँ अलि बस्ती हुन्छ। अनि कतिपय मरुभूमिमा पेट्रोलियम वा सुन जस्ता खनिज भेटिएकाले आर्थिक गतिविधि बढेको पनि छ।
ए, मरुद्यानमा अलि जीवन हुँदो रहेछ। र अन्त्यमा हाम्रोतिर अलि नजिकैको जस्तो सुनिने हावापानी उष्ण मौसमी, 5 देखि 30 डिग्री अक्षांशमा महाद्वीपको दक्षिण पूर्वी भागमा, जस्तै दक्षिण एसिया, नेपाल सहित, अनि दक्षिण पूर्वी एसियातिर।
हो, यो क्षेत्र पुरै मनसुनको हावाले प्रभावित छ। यहाँ गर्मीमा तापक्रम 30 डिग्री सेल्सियस आराहारी पुग्छ अनि मनसुनले 50 देखि 200 सेमी वर्षा गराउँछ। ठाउँ अनुसार फरक हुन्छ यो।
आहा।
हिउँ चाहिँ ठन्डा हुन्छ, 15 डिग्री सेल्सियस जति, र सुक्खा हुन्छ। यो हावापानी खेतीपातीका लागि, विशेष गरी धान, उखु, चिया, जुट जस्ता बालीका लागि र मान्छे बस्नका लागि निकै उपयुक्त छ।
हो नि, हाम्रोतिर धान खेती कति हुन्छ।
हो त, सायद यही अनुकूलताले गर्दा नै यहाँ संसारकै सबैभन्दा बाक्लो बस्ती छ र पुराना ठूला सभ्यताहरू पनि यहीँ विकास भए। वनस्पति पनि मिश्रित पाइन्छन्, मौसमअनुसार पात झर्नेदेखि सधैँ हरियो रहने खालका दुवै।
आज हामीले उष्णमण्डलकै एउटै पातो क्षेत्रभित्र कति फरक फरक संसार हुँदा रहेछन् भनेर हेर्यौं। कतै बाह्रै मास पानी र एकदमै घना जंगल, कतै खुला घाँसे मैदान र जंगली जनावरको मेला जस्तो, अनि कतै पानीको थोपालाई तर्सिएको मरुभूमि त कतै मनसुनको पानीले सिंचित हराभरा खेतीयोग्य जमिन।
साँच्चै सोच्न बाध्य बनाउँछ, होइन त? एउटै उष्णकटिबन्धीय पेटीभित्र प्रकृतिले कसरी यति धेरै विविधता सृजना गर्यो होला? अनि हावापानीको यही भिन्नताले त्यहाँको जीवजन्तु, वनस्पति र मानव समाजलाई कसरी आआफ्नै विशिष्ट रूप दिएको होला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला। अर्को पटक फेरि भेटौँला।
आजको हाम्रो पाठ यही सकिएको छ। कस्तो लाग्यो यहाँहरूलाई? दिएका प्रश्नहरूको अभ्यास गर्न नभुल्नुहोला। तपाईँको सिकाइलाई निरन्तरता दिनका लागि हामी सधैँ तपाईँहरूको साथमा छौँ। च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने यसलाई सब्सक्राइब गर्नुहोला। केही कुरा थप सुधार गर्नुपर्ने देख्नुभएको छ भने कमेन्ट गर्नुहोला। यहाँहरूको कमेन्टका आधारमा हामीले आगामी भिडियोहरूलाई थप परिमार्जित र व्यवस्थित गराउनेछौँ।
हाम्रो एउटै उद्देश्य हो, देशभरिबाट जोडिनुभएका कक्षा 10 को अध्ययन गरिरहनुभएका भाइ बहिनीहरू, जो तपाईँहरूसँग सम्भावना छ, तपाईँले आफ्नो सिकाइलाई थप निखारता ल्याउन सक्नुहुन्छ। सिक्ने तरिकामा परिवर्तन नगरेर सिकाइ प्रभावकारी हुन सक्दैन। अहिलेको युगमा स्मार्ट तरिकाले सिक्नका लागि हाम्रो भाइ बहिनीहरू तयारी हुनुहुन्छ भन्ने कुरालाई बुझेर ज्ञान यात्रा नामक च्यानलबाट तपाईँहरूसँग जोडिएको छु। यहाँहरूको सकारात्मक प्रतिक्रियाको अपेक्षासहित आजको क्लास यहीँ सकिएको जानकारी गराउँदछु। यहाँको दिन आजको सुखद रहोस्। धन्यवाद, नमस्कार।